हेलो एभ्रिवान, आजको भिडियोमा हामी क्यालकुलस सेकेन्डको फौरियर सिरिजबाट इक्जाममा सोध्न सक्ने इम्पोर्टेन्ट न्युमेरिकल सोल्भ गर्छौँ। एकदमै धेरै इम्पोर्टेन्ट न्युमेरिकल छ। मोड एक्सवाला न्युमेरिकल चाहिँ कहिलेकाहीँ यहाँभन्दा अगाडिको लेक्चरमा हामीले एक्स प्लस मोड एक्सवाला न्युमेरिकल सोल्भ गरेको थियौँ है। एक्स प्लस मोड एक्स, यसमा चाहिँ हाम्रो मोड एक्स मात्र छ। यदि तपाईँले अगाडिको भिडियो हेर्नु भएको छ भने यो भिडियो एकदमै सजिलो लाग्छ, किनभने हामीले त्यसमा एक्स प्लस मोड एक्स गरिसकेको थियौँ। अब यसमा चाहिँ हाम्रो मोड एक्स मात्र छ है। यो चाहिँ हाम्रो आज सेकेन्ड लेक्चर फौरियर सिरिजबाट। अब यसको फर्मुलाहरू इम्पोर्टेन्ट छ, त्यो फर्मुलाहरू पहिला थाहा पाउनु पर्ने हुन्छ। मैले फर्मुला अगाडि भनिदिइसकेको छु, एकचोटि म फेरि फर्मुलाहरू रिकल गराउँछु। फौरियर सिरिजको लागि 2 पाई हाम्रो के हुनुपर्छ, पिरियड 2 पाई हुनुपर्छ। हामी पिरियड निकाल्छौँ, 2 पाई पिरियड भयो भने त्यसको लागि फर्मुलाहरू सर यो फर्मुलाहरू चाहिँ याद गर्नै पर्ने हुन्छ। एफ अफ एक्स निकाल्नको लागि a naught divide 2 plus अब हाम्रो summation of n runs from 1 to infinity an cos nx plus bn sine nx, यो भनेको हाम्रो मेन फर्मुला भयो। अब यो फर्मुलामा एएन, ए not, an र बिएनको भ्यालु निकाल्ने मात्र हो। अब ए नटको लागि फर्मुला यस्तो हुन्छ, एएनको लागि फर्मुला, बिएनको लागि फर्मुला, यी अरू भनेको हाम्रो फौरियर कोसाइन र साइन सिरिजको लागि हो। यसको लागि हामी पछि बनाउँछौँ होइन, पछि न्युमेरिकल नै सोधेको राखेको हुन्छ। कहिलेकाहीँ फेरि फौरियर कोसाइन सिरिज निकाल, साइन सिरिज निकाल भनेर सोधेको हुन्छ। त्यति बेला फर्मुला युज, यस्तो फर्मुला युज हुन्छ। यही पिरियड भएको बेला, अर्को पिरियड 2L period भएको बेला हाम्रो अर्को फर्मुला हुन्छ। हाम्रो आजको भिडियो भनेको 2 पाई पिरियडवाला छ, त्यही भएर हामी यो फर्मुलामा बेसिस भएर चाहिँ हामी काम गर्छौँ है त। यही तिनवटा फर्मुला हो मेन, यो मेन फर्मुला भयो। यहाँभित्र काम लाग्ने भनेको हामीले यहाँभित्र निकाल्नुपर्ने भनेको यही तिनवटा, एएन, ए not, बिएन, यति हो है। ल, अब सबैभन्दा पहिला हामीले के गर्नु पर्यो, सोलुसन गर्नु पर्यो। सोलुसन गर्दाखेरि हामीले पहिला सुरुमा यसको पिरियड फाइन्ड गर्दा हुन्छ है त। Period of the given function भनेर पहिला त दिएको कुरा लेख्ने है, यति दिएको कुरा लेख्नु होला सुरुमा, यो चाहिँ दिएको गिभन भनेर। अब period of the given function, यो दिएको फङ्सनको पिरियड भनेको कसरी निकाल्ने, P is equal to upper limit minus lower limit. Upper भनेको पाई छ, फर्मुलाको माइनस माइनस पाई भनेको हाम्रो 2 पाई पिरियड रहेछ है। 2 पाई पिरियड भनेको हाम्रो 2 पाईवाला फर्मुला हुने भयो। अब यो 2 पाई फर्मुला हुने भयो। अब यसको फौरियर सिरिज कसरी लेख्ने त, हेर्नुहोस् the Fourier series, यसको फौरियर सिरिज भनेको इन्फाइनाइट सिरिज है। The Fourier series of the given function होइन, of the given function, given फङ्सनको Fourier series के हो त, हाम्रो त्यही फर्मुला हो, मेन फर्मुला लेख्नु पऱ्यो। त्यो मेन फर्मुला भनेको के हो, फर्मुला याद गर्नु पऱ्यो, रट्नु पऱ्यो formula. A by a naught by 2 plus summation n runs from 1 to infinity an, एसँग के आउँछ, कस एन एक्स आउँछ। यदि हाम्रो 2L 2 पाई नभएर 2L भएको भए एन पाई बाई एल आउँथ्यो। अहिले एन पाई बाई पाई हो, त्यही भएर पाईले पाई काट गरेर हाम्रो एन एक्स मात्र भयो। प्लस बी एन, अब बी आइसकेपछि योसँग साइन आउँछ, साइन एन अफ एक्स। यसलाई इक्वेसन 1 भनौँ। अब यो इक्वेसनमा हामीले वेयर भन्नु पऱ्यो। यहाँसम्म कुनै समस्या छैन। यो दिएको कुरा हामीले पहिला पिरियड निकाल्यौँ, पिरियड ननिकालेर काम गर्दाखेरि पनि फरक पर्दैन, पिरियड निकालिदिनु होला, 2 पाई हो भन्ने थाहा भयो। अब यसपछि हामीले यसको फौरियर सिरिज निकाल्नु पऱ्यो। फौरियर सिरिजको मेन फर्मुला नै यही फर्मुला राखिदिउँ। अब यो फर्मुलामा चाहिने कुराहरू भनेको एउटा ए नट हो, ए नटको भ्यालु भनेको हामीले निकालेर ल्याउनु पऱ्यो। यसको लागि फर्मुला हुन्छ 1 बाई पाई अनि लोवर लिमिट भनेको minus pi, lower limit to upper limit minus pi to pi, अनि एफ अफ एक्स डिएक्स। र पहिला एफ अफ एक्स डिएक्स नै लेखौँ, एफ अफ एक्स डिएक्स। अब एफ अफ एक्स भनेको हामीलाई दिएको फङ्सन जुन हो त्यो फङ्सन हो। A naught is equal to 1 by pi limit minus pi to pi. अब एफ अफ एक्स भनेको के हो त, मोड अफ एक्स। यदि मोड अफ एक्स हुँदैन थियो भने हाम्रो ए नटको भ्यालु 0 हुन्थ्यो, किनभने एक्स मात्र भयो भने एक्स भनेको हाम्रो अड फङ्सन हो। अड फङ्सनको इन्टिग्रेसन जहिले पनि सेम नम्बर, लोवर सेम नम्बरदेखि अप्पर सेम नम्बर छ भने त्यसको भ्यालु जहिले पनि 0 हुन्छ। तर अहिले के छ, हाम्रो मोड अफ एक्स छ। मोड अफ एक्स भनेको इभन फङ्सन हो, किनभने मोड अफ एक्सको मतलब के हो त, एक्सको जुनसुकै नेगेटिभ भ्यालुको लागि पनि हाम्रो यो पोजिटिभ हुन्छ। एक्सको भ्यालु -2 राख्नुभयो भने मोडबाट बाहिर आउँदाखेरि त 2 नै हुन्छ, त्यही भएर त्यो इभन फङ्सन भयो है। अब इभन फङ्सनमा जहिले पनि limit minus same number to upper same नम्बरसम्म छ भने त्यसको लागि जहिले पनि a naught is equal to times अब 0देखि पाई हुन्छ है त, 2 टाइम्स। यो इभन फङ्सन हो भने जहिले पनि 2 टाइम्स अनि यो लोवर लिमिटलाई 0 बनाइदिने, अप्पर लिमिट छँदैछ 2 टाइम्स गरिदिने। भनेको -2 टु 2 आइदियो भने के गर्ने त? 2 टाइम्स 0 टु 2 गरिदिने, अप्पर लिमिट जस्ताको त्यस्तै राख्ने, लोवर लिमिटलाई 0 बनाइदिने, अनि यसलाई 2 टाइम्स बढाइदिने। यो 2 टाइम्स हुन्छ भनेको 2 टाइम्स बढी हुन्छ। यो हामीले गरेर गर्दाखेरि पनि 2 टाइम्स नै आउँछ। तर इभन फङ्सन आइदियो भने जहिले पनि के गर्ने त? 2 टाइम्स बढाइदिने, तर त्यसको लिमिट जहिले पनि लोवर टु अप्पर सेम नम्बरदेखि हुनुपर्छ क्या। यहाँ -2 छ भने यहाँ -2 नै हुनुपर्छ, माइनस पाई छ भने पाई नै छ। त्यही भएर हाम्रो 2 टाइम्स भयो। अब एक्स डिएफएक्स, अब यसको इन्टिग्रेसन गर्नु पऱ्यो। अब त सिम्पल भइहाल्यो, 2 बाई पाई एक्सको इन्टिग्रेसन के हो? X square divide by 2 हुन्छ। अनि लिमिट भनेको 0देखि पाई, ए नट भनेको के भयो त? 2ले 2 काट्न मिलिहाल्यो। अनि एक्सको ठाउँमा हामीले के राख्ने हो? Upper limit minus lower limit. यदि हामीले यो 2 टाइम्स गरेको थिएनौँ भने के हुन्थ्यो? 2 टाइम्स गरेको थिएनौँ भने चाहिँ लोवर लिमिट माइनस पाई हुन्थ्यो। माइनस पाई टु पाई गर्दाखेरि एक्स स्क्वायरमा यसको भ्यालु 0 आउँथ्यो। त्यही भएर यस्तो 0 आउने केसमा यो हाम्रो इभन यही झुक्क्याउनुको लागि दिएको हुन्छ। यो इभन फङ्सन हो भने जहिले पनि 2 टाइम्स मल्टिप्लाई गरिदिने। यो पाई अब यहाँ राख्ने के हो? 1 by pi, upper limit pi square minus lower limit के हो? 0 हो। अब एउटा पाइले पाई काट्छ, हाम्रो ए नटको भ्यालु पाई भनेर आउने भयो। ए नटको भ्यालु हाम्रो पाई आयो। अब ए नटको भ्यालु त आयो। त्यसै गरी हामीले एएनको भ्यालु निकाल्नु पर्यो। अब एएनको लागि फर्मुला हाम्रो हुन्छ, फर्मुला भनेको 1 बाई पाई, फर्मुला लेख्दैछु म 1 बाई पाई, 1 बाई पाई पछि हाम्रो माइनस इन्फिनिटी के अरे माइनस पाई टु पाई दिएकै छ क्वेसनले। अनि फर्मुला भनेको एफ अफ एक्स हुन्छ, एफ अफ एक्स भनेको दिएको हुन्छ, अनि योसँग के मल्टिप्लाई हुन्छ? कस एन अफ एक्स हुन्छ, डिएक्स हुन्छ। डाइरेक्ट यसको भ्यालु राखिदिँदा पनि हुन्छ। एफ अफ एक्सको एकचोटि फर्मुला लेख्यो भने घरमा चाहिँ फर्मुला लेख्ने, इक्जाममा टाइम भएन भने डाइरेक्ट लेखिदिने। अब an is equal to 1 by pi अनि minus infinity to infinity, f of x भनेको के हो? मोड अफ एक्स हो, mod of x cos n x dx. अब हेर्नु त, यो मोड अफ एक्स भनेको हामीलाई थाहा भइसक्यो, यो त इभन फङ्सन हो, हो कि होइन? यो इभन फङ्सन हो। अनि यो के हो? यो पनि इभन फङ्सन हो। इभन फङ्सनले इभन फङ्सनलाई मल्टिप्लाई गर्दाखेरि जहिले पनि इभन नै हुन्छ है। यदि यो अड फङ्सन भएको थियो भने इभन फङ्सनले अड फङ्सनलाई मल्टिप्लाई गर्दाखेरि अड फङ्सन हुन्छ। अहिले यो इभन हो, यो एक्सलाई अहिले अड भन्न मिल्दैन किनभने मोडमा छ है। त्यही भएर यो पनि इभन, यो पनि इभन, इभन इभन मल्टिप्लाई गर्दाखेरि के हुन्छ? इभन नै हुन्छ। यदि फङ्सन इभन हुने हो भने 1 बाई पाई छँदैछ, माइनस सेम नम्बरदेखि माथि सेम नम्बरसम्म upper lower limit minus same नम्बरदेखि upper limit minus same नम्बरसम्म छ भने यसको भ्यालु 2 टाइम्स गर्ने, अनि lower limit 0, upper limit pi x. अब मोड हटाइदिँदाखेरि पनि फरक पर्दैन, cos n of x dx हुने भयो। अब यति कुरा बुझेको हो भनेदेखि अब त हामीलाई सजिलो भइहाल्यो। An is equal to 2 by pi भयो। अनि हेर्नु त अब यसको के हो? इन्टिग्रेसन गर्ने हो। अब एक्स कस एनएक्सको इन्टिग्रेसन, अब यसलाई हामी के गर्छौँ? सक्सेसिभ इन्टिग्रेसन लगाउँछौँ। सक्सेसिभ इन्टिग्रेसनलाई के भन्छ? सुरुको इन्टिग्रेसन जसको डेरिभेटिभ हुन्छ त्यसलाई जस्ताको त्यस्तै राख्ने, अर्कोको इन्टिग्रेसन हुन्छ इन्टिग्रेसन गर्ने, कस एनएक्सको integration sine n of x हुन्छ, एक्ससँग मल्टिप्लाई भएको कोफिसियन्ट डिभाइडमा हुन्छ, अनि फर्मुलाको माइनस हुन्छ, यसको डेरिभेटिभ हुन्छ, एक्सको डेरिभेटिभ 1 हुन्छ, यसको इन्टिग्रेसन हुन्छ साइन अफ एनएक्सको integration cos n x divide n हुन्छ, अलरेडी एन छ, एन स्क्वायर हुन्छ, यो माइनसमा हुन्थ्यो है, यो माइनसमा हुन्छ र यहाँ अलरेडी माइनस छ भने चाहिँ यसलाई प्लस बनाइदिनु सकियो। अनि 0 टु पाई। यति बुझ्नु भएको छ कि छैन एकचोटि हेर्नु त। ल म फेरि भने मैले, यो मोड अफ एक्स छ, मोड अफ एक्स भएको कारणले गर्दाखेरि यो इभन फङ्सन हो, इभनले इभनलाई मल्टिप्लाई गर्यो, त्यही भएर इभन फङ्सन नै हुन्छ। इभन फङ्सन भइसकेपछि जहिले पनि लोवर लिमिट सेम नम्बरदेखि अप्पर लिमिट सेम नम्बर छ भनेपछि 2 टाइम्स मल्टिप्लाई गर्ने, लोवर लिमिटलाई 0 बनाइदिने, काम सक्यो। अब यो 2 बाई पाई भइहाल्यो। अब यसको इन्टिग्रेसन भनेको यो त हामीले प्रोडक्ट बाई पार्ट रुल लगाउँदाखेरि पनि हुन्छ, मल्टिप्लाई बाई पार्ट रुल छ नि एउटा, त्यो लगाउँदाखेरि पनि हुन्छ। अब हामीलाई यो छोटो छ भनेपछि एकैचोटिमा आउँछ भनेपछि किन पार्ट त्यो फर्मुला लगाइराख्नु पऱ्यो होइन, सिधै हामी सक्सेसिभ इन्टिग्रेसन लगाउँछौँ। यो भनेको सुरुको जसको इन्टिग्रेसन के अरे हाम्रो डेरिभेटिभ गर्दै गर्दै 0सम्म टुङ्गिन्छ नि, त्यसलाई डेरिभेटिभ गर्ने हो होइन, यसको डेरिभेटिभ गर्दाखेरि टुङ्गिन्छ। त्यही भएर जस्ताको त्यस्तै सुरुको जस्ताको त्यस्तै यसरी बुझ्नु, सुरुको जस्ताको त्यस्तै इन्टिग्रेसन, फर्मुलाको माइनस जस्ताको त्यस्तैको डेरिभेटिभ, इन्टिग्रेसन गरेको यसको फेरि इन्टिग्रेसन भनेको माइनसमा आउँछ, फर्मुलाको माइनसले गर्दाखेरि पोजिटिभ बनाइदिन्छ। अनि लिमिट भनेको हाम्रो 0देखि पाइ छ, सक्यो। एएन is equal to अब के गर्ने हो, अप्पर लिमिट र माइनस लोवर लिमिट गर्ने हो। अब हेर्नु त 2 बाई पाई हामीले राख्नै पर्दैन, यसको ठाउँमा के हो? Upper limit minus lower limit हो नि त। यो त योसँग मल्टिप्लाई भएको छ। साइनभित्र यदि पाई र जेरो आउँछ भने, यान पाई र जेरो आउँछ भने त्यसको भ्यालु त जेरो हुन्छ। यान पाई आउँछ भने जेरो, यानको ठाउँमा जेरो पनि हुनसक्छ, त्यही भएर जेरो आयो भने पनि जेरो, पाई आए पनि जेरो, टु पाई आए पनि जेरो, जतिसुकै आओस् यान पाई आउनु भनेको जेरो हो। यसको मतलब यसको ठाउँमा राख्नै पर्दैन, यो जेरो हुन्छ। राखेर हेर्नु न, लोवर लिमिट त जेरो हुने भइहाल्यो, यहाँ देखिन्छ नै। एक्सको ठाउँमा जेरो राख्यो भने जेरोले यसलाई मल्टिप्लाई गर्दाखेरि जेरो नै हुन्छ। अप्पर लिमिट पाई राख्नुभयो भने साइन पाई भनेको कति हो? साइन ल यानमा, यानको भ्यालु मैले मानौँ वानै माने, साइन पाई भनेको 180, साइन 180को भ्यालु क्यालकुलेटरमा हान्नु न जेरो आउँछ। अनि किन राखिराख्नु पऱ्यो होइन, राख्नु पर्दैन, यो जेरो हुन्छ। अब सिधै यसमा मात्र राख्ने। अब यसमा राख्दाखेरि कस यान अप्पर लिमिट राखौँ pi divide by n square, फर्मुलाको minus राखौँ, अनि कस लोवर लिमिट भनेको जेरो, एक्सको ठाउँमा जेरो राख्नुभयो भने कस जेरो चाहिँ नम्बर त्यो आउँछ क्या, कस जेरो भनेको वान हुन्छ नि, त्यही भएर कस जेरो भनेको जेरो हुन्छ भनेर चाहिँ नसोच्ने, वान हुन्छ। Cos zero divide by n square हुने भयो। अनि एएन गर्दाखेरि हाम्रो भ्यालु कति आउने भयो भन्दाखेरि टू बाई पाई, अनि कस एनएक्स भनेको माइनस वानको पावरमा एन हुन्छ, यो माइनस वान हुन्छ, यसको भ्यालु त वान हुन्छ नि त, अनि डिभाइडमा दुइटैको एन स्क्वायर छ। ल अब यो के आयो, एएनको भ्यालु आउँदो रहेछ हाम्रो two by pi n square अनि माइनस वानको पावरमा एन माइनस वान भनेर हाम्रो एएनको भ्यालु आयो। बुझ्नुभयो है, यो एकदमै सजिलो छ। जसको भ्यालु जेरो आउँछ त्यसलाई सिधै काटिहाल्ने क्या, राख्नै पर्दैन, किन लेङ्थी गर्ने है। एएन आयो। अब यसै गरी हामी के निकाल्छौँ, एन्ड बिएन, अब बिएनको लागि फर्मुला के हुन्छ, वान बाई पाई हुन्छ, माइनस पाई टु पाई हुन्छ, डाइरेक्ट राखौँ है त। अब एफ अफ एक्स, अब यसको ठाउँमा मात्र के हुन्छ, साइन हुन्छ, राखौँ नि त ल। एक्स एफ अफ एक्स भनेको यो, अनि र एफ अफ एक्स भनेको f of x into sine n x dx, यही हो नि त फर्मुला त, f of x into sine n x. F of x भनेको मोड अफ एक्स हो। अब हेर्नु त यो मोड अफ एक्स भनेको हाम्रो इभन फङ्सन हो, थाहा छ है, यो इभन फङ्सन हो। र साइन एक्स भनेको, साइन भनेको जहिले पनि अड फङ्सन हो, किन साइनभित्र नेगेटिभ नम्बर राख्यो भने यसको आन्सरमा नेगेटिभ आउँछ, त्यही भएर यदि नेगेटिभ राख्दाखेरि आन्सर नेगेटिभ आउँछ भने त्यो के हुन्छ, अड फङ्सन हुन्छ। नेगेटिभ राख्दाखेरि पनि पोजिटिभ आउँछ भने त्यो के हुन्छ, इभन फङ्सन हुन्छ। यो नेगेटिभ राख्यो भने नेगेटिभ आउँछ, त्यही भएर यो भनेको हाम्रो अड फङ्सन भयो। साइन भनेको जहिले पनि यति बुझ्नु, साइन भनेको अड फङ्सन हो, कस भनेको इभन फङ्सन हो क्या यो त होइन। अब साइन भनेको अड फङ्सन हो, अड फङ्सनले इभन फङ्सनलाई मल्टिप्लाई गरिरहेको छ, हेर्नु त, अड फङ्सनले इभन फङ्सनलाई मल्टिप्लाई गरिरहेको छ। अड फङ्सन मानौ एक्स हो, इभन फङ्सन मानौ एक्स स्क्वायर हो। अब यो अड फङ्सनले इभन फङ्सनलाई मल्टिप्लाई गर्यो भने रिजल्ट के आउँछ, इभन फङ्सन के अरे अड फङ्सन आउँदो रहेछ नि त, यो अड फङ्सन हो। अब हेर्नु त अड फङ्सनमा जहिले पनि लिमिट माइनस सेम नम्बरदेखि अप्परमा सेम नम्बरसम्म छ भने त्यसको भ्यालु जहिले जेरो हुन्छ, गरिराख्नै परेन क्या, बिएन is equal to zero. त्यही भएर यत्रो भनेको मैले। यो even function odd function, odd फङ्सनले even फङ्सनलाई मल्टिप्लाई गर्यो, रिजल्ट त्यसको अड फङ्सन, अड फङ्सन छ र यसको लिमिट जहिले पनि फेरि बुझ्नुहोस् सेम हुनुपर्छ, माइनस पाई टु पाई अथवा माइनस वान टु वान अथवा माइनस सेम टु माइनस माथि पनि सेम हुनुपर्छ क्या, त्यति भएको बेला मात्र हो। Is equal to zero सक्यो। के निकाल्यौँ, एन निकाल्यौँ, बिएन निकाल्यौँ, एएन निकाल्यौँ। अब हामीसँग फर्मुला छ, त्यो फर्मुलामा लिएर राख्ने। यो किन भयो भन्दाखेरि यसको रिजल्ट दिने अड फङ्सन, अड फङ्सन भएको कारणले गर्दाखेरि यो अड फङ्सन भयो है। अब हामी फ्रम इक्वेसन नम्बर 1 भनेर भन्छौँ न हो, फ्रम I. अब यसलाई नहेरेर लेख्ने कोसिस गरौँ है त। अब तपाईँले पनि जस्तै एफ अफ एक्स, एफ अफ एक्सको फर्मुला के हुन्छ, एकचोटि फर्मुला लेखिदिने क्या। फर्मुला लेख्यो भने अब इक्जाममा लेखिराख्नु पर्दैन है, इक्जाममा चाहिँ लेखिराख्नु पर्दैन। प्र्याक्टिस गर्दाखेरि फर्मुला लेख्दै गऱ्यो भने हामीलाई त्यसको बानी बस्छ, फर्मुलाहरू ठ्याक्क जिब्रोमै बस्छ। A n cos n of x plus b n, अब बिएन बरु नलेखिराख्दा पनि हुन्छ, किन बिएनको भ्यालु जेरो आइसकेको छ, एन अफ एक्स। अब हामीले त भ्यालु मात्र राख्ने हो। ए नटको भ्यालु हामीले कति निकालेको छ थाहा छ? ए नटको भ्यालु पाई निकालेको छ, हेर्नु है, पाई निकालेको छ नि त हामीले। ए नटको भ्यालु पाई राखिदिनुहोस्, पाई डिभाइड बाई टू गर्नु plus n runs from 1 to infinity. अनि एएनको भ्यालु भर्खर हामीले निकाल्यौँ कति, टु बाई कति निकाल्यो, two by pi n square अनि माइनस वानको पावरमा एन माइनस त्यो कमन लिँदाखेरि वान भएको थियो। यति हामीले के निकाल्यौँ, एएन निकाल्यौँ। अनि एएनसँग मल्टिप्लाई भएको छ कस एन अफ एक्स, अनि यसको भ्यालु जिरो निकालिसकेको छ, जिरो राखिराख्नु परेन। यति कुरा चाहिँ पहिलो नम्बरमा बुझ्नु पर्यो है त। अब यो एफ अफ एक्सको ठाउँमा हामीले मोड अफ एक्स लेख्न मिल्यो होइन।
यतिसम्म त बुझ्नु भएको छ है। हामीले क्वेसन के सोधेको छ भन्दाखेरिमा हामीलाई फोरियर सिरिज मात्र भनेको भए यहीँनिर टुङ्ग्याइदिँदा हुन्थ्यो है, आन्सर यहीँनिर टुङ्ग्याइदिँदा पनि हुन्छ। यसलाई अब ठुलो बनाउने हो भने ठुलो बनाइदिँदा पनि फरक परेन। अब मोड अफ एक्स हामीलाई त यो प्रुभ गर्नुपर्ने छ, यसको लागि त हामीले यसलाई पहिला एक्सपेन्ड त गर्नु पर्यो। पाई बाई टू प्लस, अब हेरौँ त two by pi, two by pi भनेको कन्सटेन्ट हो, यसलाई बाहिर ल्याउन पाइहाल्यो टू बाई पाई। अब के गरौँ, एनको भ्यालु वानदेखि इन्फिनिटीसम्म रहनु हुने हो नि। अब एनको भ्यालु राख्दै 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 जाउँ त ल। एनको भ्यालु वानबाट सुरु गर भनेको छ, एनको भ्यालु वानबाट सुरु गरौँ। वानबाट सुरु गर्ने हो भने माइनस वानको पावरमा वान भनेको minus one, minus one minus one भनेको minus two, minus two divide by एनको value one राख्यो भने वान हुन्छ, टू डिभाइड बाई वान। अनि एनको भ्यालु वान राख्दाखेरि के हुँदो रहेछ, कस अफ एक्स भयो है। अब अर्को के भयो, यतिसम्म बुझ्नुभयो है, यति भयो। अब एनको भ्यालु टू राखौँ त ल, टू राख्यो भने यो के भयो, टू राख्यो भने वान भयो, वान माइनस वान जेरो, यसको काम सक्यो, केही पनि छैन नि त। यो टू राख्यो भने यो पोजिटिभ हुन्छ, माइनस वानको पावरमा टू भनेको पोजिटिभ हो, वान माइनस वान भनेको जेरो, कामै भएन रहेछ। अब थ्री राखौँ, थ्री राख्यो भने माइनस वानको पावरमा थ्री भनेको minus one, minus one minus one भनेको माइनस टू, माइनस टू, अनि डिभाइडमा यहाँको ठाउँमा अब थ्री राख्दैछौँ नि त, थ्री राखौँ, थ्रीको स्क्वायर, थ्रीको स्क्वायर, अनि थ्री राख्दैछौँ भनेपछि कस थ्री एक्स। अब यसै गरी हामी लेख्न सकिहाल्छौँ। अब हेर्नु त, अब त हामीलाई एउटा प्याटर्न थाहा भइसक्यो नि, प्याटर्न थाहा भइसकेपछि टू आएको थियो, यहाँ पनि टू आएको थियो, टू नै आउँदो रहेछ। वान पछि सिधै थ्री आएको थियो, अब फाइभ आउँदो रहेछ। एक्स थियो थ्री एक्स भयो, कस फाइभ एक्स आउँदो रहेछ। अब यसपछि यसलाई फेरि अझ फर्दर लेख्ने हो भने फेरि माइनसै हुँदो रहेछ, two by minus two by five थियो, सेभेनको स्क्वायर हुन्छ। कस एउटा प्याटर्न पक्रिसकेपछि आइहाल्छ, अनि माइनस डट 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 गरिदिउँ, यसको सक्यो। यतिसम्म चाहिँ हामीले यसको फोरियर सिरिज भयो। यो भनेको this is Fourier series. यतिसम्म हाम्रो पहिलो आन्सर सक्यो। अब हामीलाई क्वेसनले के भनेको थियो, then prove 1 by 1 square plus 1 by 3 square plus 1 by 5 square plus dot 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 is equal to pi by 8 भनेको छ। अब यो निकाल्नु पर्यो। यसको लागि हामीले के गर्नु पर्यो, हेर्नु त यहाँ कस एक्स छ, यहाँ कस एक्स कस थ्री एक्सहरू छ, यसलाई क्वेसन टू भनिदिउँ होइन। अब हामीले निकाल्नु पर्ने छ यही, अब हामीले जुन रिजल्ट निकाले हुन्छ नि यही रिजल्टलाई नै युज गरेर यो भ्यालु निकाल्नु पर्ने हुन्छ, यो प्रुभ गर्नुपर्ने हुन्छ। यसको लागि त यहाँ भ्यालुहरू मात्र छ, यहाँभित्र त कस एक्सहरू छ, यो दायाँ बायाँ छ। यसको लागि हामीले के बुझ्नुपर्छ भन्दाखेरिमा put x is equal to 0 राख्नुभयो भने कस छ नि त, साइनमा पो जेरो राख्यो भने सबै जेरो हुन्छ, सकिन्छ। तर कसमा त एक्सको भ्यालु जेरो राख्यो भने त वान हुन्छ। त्यही भएर कसको भ्यालु यदि जेरो राखेर हेर्ने हो भने यो कस्तो आउँछ, ल एक्सको भ्यालु जेरो राख्ने अरे जेरो, यसमा जेरो राख्यो मोड एक्स जेसुकै भयो भने जेरो राख्यो त जेरो भयो, is equal to pi by 2 plus 2 by pi. अब हेर्नु त माइनस टू अनि कस एक्सको भ्यालु जेरो राख्यो भने त जेरो वान हुन्छ, राखिराख्नु परेन। Minus 2 by 3 square minus 2 by 5 square, अर्को कति छ माइनस 2 बाई 7 स्क्वायर, अरू सबै माइनस माइनसमा आउँछ, यस्तै डट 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 भन्नु पर्यो, यति भयो। अब हेर्नु यसलाई अब दायाँ बायाँ गरौँ है त, यसलाई अब दायाँ बायाँ गर्दाखेरि यो त के हुने भयो त माइनस पाई बाई टू भने मैले, अनि is equal to यहाँ हेर्नु त सबैबाट फेरि टू टू कमन आउँदो रहेछ, यहाँबाट हेरौँ त ल, टू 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 छ नि सबैमा, टू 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 कमन ल्याइदिउँ त, टू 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 अनि माइनस पनि ल्याइदिउँ ल, कमन माइनस ल्यायो भने योसँग कट गर्न मिल्छ नि त, माइनस टू अलरेडी छँदैछ, मैले टू भित्रबाट ल्याएँ है त, माइनस टू ल्याएको भित्रबाट माइनस अगाडि राखेँ, डिभाइडमा पाई छ। अब भित्र के बच्यो, माइनस ल्याइसकेँ वान बच्यो, प्लस वान बाई कति बच्यो नौ बच्यो, नौ बच्यो नि त, वान बाई नौ, वान बाई नौ बच्यो, त्यसपछि प्लस वान बाई 25 बच्यो, प्लस वान बाई सेभेन 49, 49 बच्यो, प्लस डट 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 बच्छ। अब यति कुरा बुझ्नुभयो। माइनसले माइनसलाई कट गरिदिउँ, यसले यसलाई मल्टिप्लाई गरिदियो भने के हुँदो रहेछ पाई स्क्वायर हुँदो रहेछ, यो भनेको फोर हुन्छ, फोरले यो टूलाई मल्टिप्लाई गरिदियो भने एट हुँदो रहेछ। अलिअलि कता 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 मेसो त आइसक्यो, वान प्लस वान बाई अब यसलाई यो भनेको फेरि थ्रीको हामीलाई प्रुभ गरेर के भनेको छ, थ्रीको स्क्वायर यो यसको स्क्वायरमा रहेछ, ल थ्रीको स्क्वायर राख्दा पनि फरक नपर्ने रहेछ, प्लस वान बाई फाइभको स्क्वायर प्लस वान बाई सेभेनको स्क्वायर प्लस यसै गरी वान बाई नाइनको square plus dot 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 आउँछ। हामीलाई प्रुभ गर भनेको कुरा मिलिहाल्यो। अब यसै गरी 1 by 1 plus 1 by थ्रीको स्क्वायर प्लस वान बाई फाइभको स्क्वायर वान बाई सेभेनको स्क्वायर प्लस वान बाई नाइनको स्क्वायर प्लस डट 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 गरेर हाम्रो आन्सर कति आउँदो रहेछ, पाई स्क्वायर बाई एट हाम्रो प्रुफ भयो है।
यही प्रुभ गर भनेको छ, हाम्रो प्रुभ भयो। यसै गरी अब यस्तो प्रुफ हामीलाई आन्सर त निकाल्न सक्छौँ, लास्टमा प्रुभ गर भने हुन्छ नि, त्यति बेला यहाँ हेर्नु त यहाँ त कस एक्सहरू हुन्छ, प्रुभ गर भन्दाखेरि त यहाँ त कतै कस एक्सहरू हुँदैन, त्यति बेला एक्सको भ्यालु कति राख्दाखेरि चाहिँ हाम्रो पोसिबल आन्सर आउन सक्छ भनेर सोच्ने। तर म्याक्सिमम् भनेको हामी एक्सको भ्यालु 0 राखेरै ट्राई गर्ने क्या, 0 राखेर ट्राई गर्ने, कहिलेकाहीँ 180 राखेर ट्राई गर्नुपर्ने हुनसक्छ, किनभने 180 राख्दाखेरि के हुन्छ भने जस्ट एक्सको भ्यालु 0 राख्दाखेरि कस एक्समा 1 भ्यालु आउँछ भने 180 राख्यो भने -1 आउँछ, कहिलेकाहीँ -1 राख्दाखेरि काम बन्न सक्छ भने 180 राख्नुपर्ने कन्डिसन आउन सक्छ कि 1 आउँछ नि त भ्यालु त 1, तर नेगेटिभ र पोजिटिभ मात्र फरक, 0 राख्दाखेरि पोजिटिभ 1 आउँछ, 180 राख्दाखेरि नेगेटिभ 1 आउँछ, त्यति मात्र फरक हो है त। ल यसै गरी हाम्रो यो क्वेसन पनि सकियो। क्वेसन एकदमै सजिलो छ, केही गाह्रो छैन, जस्ट फर्मुला चाहिँ याद हुनु पर्यो। यसको लागि एउटै फर्मुला यही त हो नि, इक्वेसन नम्बर 1 मा f of x is equal to a naught by 2 plus n runs from 1 to infinity an cos nx plus bn sin nx, यो फर्मुला याद गर्नु पर्यो हैन, मेन फर्मुला। त्यसपछि यो फर्मुलामा चाहिने भनेको a not an bn यति मात्र होइन त। यसको लागि यही फर्मुलाहरू, त्यही फर्मुला एएनको फर्मुला लगायौँ, ए नटको फर्मुला लगायौँ, त्यहाँबाट भ्यालु निकालेर यसमै राखिदियौँ, पुट गरिदियौँ, सक्यो हाम्रो। अनि लास्टमा हामीले प्रुभ गर्नुपर्ने जे छ त्यही अनुसार गयौँ, हाम्रो आन्सर सक्यो है त। यो क्वेसन चाहिँ यसरी हाम्रो 7 देखि 8 मार्क्समा सोधिराखेको हुन्छ है, एकदमै धेरै इम्पोर्टेन्ट हो यो मोड एक्सवाला चाहिँ। मैले भने नि mod x plus x mod x minus x भनेर थपिराखेको हुन्छ। अब मोड एक्स हुँदाखेरि यो त इभन फङ्सन भन्यौँ, अब मोड एक्स प्लस एक्स भन्यो भने त्यसलाई टुक्राउनु पर्ने हुन्छ, दुईवटा फङ्सन हेर्नुपर्ने हुन्छ हामीले, जुन हाम्रो अगाडिको लेक्चरमा हामीले गरिसकेको छौँ है त। आजको लागि यति नै गरौँ। भिडियो कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला है त। हस्, thank you. अब नेक्स्ट भिडियोमा भेट्छौँ।